उहाँहरूको आफ्नो आफ्नो क्षमता छ, कसैको एउटा क्षेत्रमा क्षमता होला, अर्कोको अर्को क्षेत्रमा क्षमता होला, कोही केही कुरामा कमजोर छ भने अभिभावकको पनि जिम्मेवारी रहन्छ कि अघि विद्यालयका भनौँ न प्रिन्सिपलजीले पनि भन्नुभयो, अन्यहरूले पनि भन्नुभयो कि तपाईँहरू आएर शिक्षक शिक्षिकासँग विद्यालयमा आएर भलाकुसारी गरेर आफ्नो बालबालिकाहरू केमा कमजोर छन्, केमा चाहिँ चुनौती झेल्नु परिरहेको छ, त्यसलाई मनन गरेर यहाँहरूले राम्रोसँग बसेर छलफल गर्नुभयो भने विद्यार्थीहरूको चाहिँ नि अल राउन्ड व्यक्तित्वको चाहिँ नि विकास हुन्छ। त्यसकारण भाइ बहिनीहरू, तपाईँहरू कसैले पनि कसैलाई कम्पेयर नगर्नुहोस्। मैले यो सबै मोबाइलहरू देखेको छु, अघि मोबाइलको कुरा पनि आयो। यो मोबाइलमा यहाँहरूले हेर्नुहुन्छ, अन्यको तस्बिर हेर्नुहुन्छ, अर्कोको तस्बिर हेर्नुहुन्छ र यो जस्तो यो किन भएन, त्यो जस्तो त्यो किन भएन, म यो जस्तो किन भएन भनेर भन्नुभयो भने त्यो समय चाहिँ नि एकदमै बर्बाद गरेको ठहरिन्छ। यहाँहरू सबैले चाहिँ के बुझ्नु पर्यो भने तपाईँहरू प्रत्येक व्यक्ति आफैमा विशेष हुनुहुन्छ। तपाईँ प्रत्येकमा आफ्नै किसिमको क्षमता छ। त्यो क्षमतालाई पहिचान गरेर त्यो क्षमताको विकास गर्नेतिर लाग्नुहोस्, त्यो क्षमताको वृद्धि गर्नेतिर लाग्नुहोस्। विद्यालयले पनि तपाईँलाई त्यही किसिमको टेवा दिनुपर्नेछ र अभिभावकले पनि, तपाईँहरू अभिभावक जो हुनुहुन्छ आफ्नो बालबालिकाको क्षमता अनुसार, ज्ञान अनुसार, चाहना अनुसार चाहिँ यहाँहरूले पनि गाइडेन्स दिनुपर्ने हुन्छ, किनकि यहाँहरूको भूमिका असाध्यै सशक्त रहन्छ। यहाँहरूले आफ्नो बालबालिकालाई हामीले स्कुलमा पढायौँ, अब बाँकी जिम्मा स्कुलको हो, यसलाई शैक्षिक स्तर चाहिँ यसको बढाउने, यसलाई चाहिँ नि भनौँ न विभिन्न किसिमको एक्टिभिटीमा फलोअप गर्ने यो विद्यालयको मात्रै जिम्मेवारी हो भनेर यहाँहरू पन्चिनु भयो भने तपाईँको बालबालिकाहरू विभिन्न किसिमको अन्यलतामा पर्छन्। त्यसकारण यहाँहरूले आफ्नो बालबालिकाहरूको प्रत्येक क्षणमा यहाँहरूले आफ्नो बालबालिकाहरू कस्तो किसिमले उहाँहरूको व्यक्तित्वको विकास भइरहेछ, कस्तो किसिमको शिक्षा अध्ययन।